नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। एकदमै छोटो फेसबुक लाइभ अपडेटका साथमा म उपस्थित भएको छु। कार्यक्रमको लागि स्टुडियोतर्फ जाने लगभग लगभग समय भइ नै सकेको छ। दर्शकहरू, आजको कार्यक्रममा भएका विषयहरूबारे तपाईँलाई जानकारी गराउन गइरहेको छु। म व्हाइट बडी खरिद प्रकरणमा भएको अनियमितता र भ्रष्टाचारका विषयलाई लिएर करिब 4 अर्बको भ्रष्टाचार भएको विषय एक उपसमितिले, संसदीय उपसमितिले सार्वजनिक गरे सँगसँगै यस विषयले तरङ्ग पैदा गरेको छ। हामी ठुला ठुला वाइड वाइड कुराहरूमा त्यति कुरा गर्न सक्दैनौँ, तर यति ठुलो भ्रष्टाचारका विषय आइसकेपछि आज हामीले यसलाई अलिकति समय दिने निर्णय गरेका छौँ र आज हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास पनि हाम्रो जारी रहेछ। हामी पर्यटन मन्त्री रविन्द्र अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। सबै धेरैभन्दा धेरै मानिसहरूले आशा गरेका मन्त्री मध्येका एक हुन् रविन्द्र अधिकारी। आज उहाँसँग कुराकानी गर्ने विचार हामीले गरेका छौँ र उहाँसँग समय मिलेको खण्डमा हामी यसबारेमा कुराकानी गर्नेछौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामी उपसमितिका संयोजक, उपसमितिका प्रमुख र भरत कुमार राजन केसीसँग पनि आज कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। आज हामी यी विषयमा कुराकानी गर्नेछौँ। त्यो सँगसँगै हाम्रा नियमित प्रस्तुति पनि छन् आजको कार्यक्रममा। एउटै नम्बर प्लेटको गाडी, एउटै गाडी, तीनवटा गाडीमा सेम नम्बर प्लेट प्रयोग भएको बाराको विषयलाई आज हामीले हाम्रो कार्यक्रममा समावेश गरेका छौँ। तपाईँलाई यो देखाउनेछौँ। त्यो सँगसँगै नियमित रूपमा चलिआएका घुसकाण्डहरू त छँदैछन्। चितवन नापीमा घुस लिइयो पनि घुस फिर्ता पनि गराइयो, प्रक्रिया त चलि नै रहेको छ। यो त सामान्य खाजा दाल भात तरकारी जस्तै भएर नै गइसकेको छ। त्यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र अर्को महत्त्वपूर्ण ओरिएन्टल सहकारीका विषयमा कुराकानी गर्न गइरहेका छौँ। सयौं मानिसहरू ठगिएका, सयौं मानिसहरू पीडामा परेका यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। ओरिएन्टल सहकारीको विषय धेरै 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 दर्शकहरूले यसबारेमा हामीलाई फलोअप गर्न अनुरोध गर्नुभएको छ। हुलका हुल साथीहरू हाम्रो कार्यालय आउनुभएको छ, त्यसबारेमा कुराकानी गर्छु। अन्य धेरै कुरा गर्नु थियो तर कार्यक्रमको लागि स्टुडियोतर्फ जाने बेला भइसकेको छ। समय एकदमै कम छ आजको लागि। अन्य धेरै विषयहरू, धेरै कुराहरू दर्शकहरूसँग गर्न बाँकी नै छन्। आगामी एपिसोडभन्दा अगाडि म पक्कै पनि फेसबुक लाइभ मार्फत तपाईँहरूसँग धेरै कुराहरू सेयर गर्नेछु। राजकोट अस्पतालका विषयमा साथीहरू संसारभरिबाट लागिरहनु भएको छ, त्यसबारेमा कुराकानी गर्न बाँकी नै छ। त्यसमा पनि हामी पक्कै पनि कुराकानी गर्नेछौँ। अन्य विविध विषयसहित प्रस्तुत हुनेछु पक्कै पनि। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा 8:45 बजे नेपाली समयअनुसार हाम्रो कार्यक्रम न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। हेर्ने प्रयास गर्नुहोला। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।